जुन सरकार छ हैन, सम्बन्धित निकायहरू छ, तर त्यसको बावजुद पनि हामी जस्ता मान्छेहरू लागेर गराउनु पर्ने अवस्था छ। यो अवस्था रहनुहुन्न भन्ने मलाई लाग्छ। यो जस्तो बाबु जस्ता धेरै बाबु बुवाहरू धेरै कुरा हामी जस्तो भेटेका छौँ, समाजमा त्यस्तो धेरै देखिन्छन्। अनि विभिन्न कारणले चाहिँ छुट्टिने विभिन्न समस्याहरू होलान्, तर यी समस्याहरू सबै चाहिँ आखिर सम्बोधन भइदियो भने चाहिँ एउटा त्यसले प्रतिफल निस्किन्थ्यो होइन। हामी जस्तो समाजसेवी भएर हामीलाई पनि आफ्नो परिवारबाट चाहिँ सधैँ बाहिर बसेर काम गर्नुपर्ने यो अवस्था वास्तवमा यो चाहिँ एउटा विडम्बनाको विषय हो होइन। यसलाई चाहिँ सरकारले पनि त्यो अनुसारको ध्यान दिएर एउटा चाहिँ देशमा सुशासन कायम होस् भन्ने हाम्रो चाहना पनि। यदि त्यो हुने हो भने यी पीडामा भएका यस्ताहरूले चाहिँ एउटा चाहिँ आफ्नो एउटा चाहिँ सम्बोधन पाउँथ्यो, एउटा स्थान पाउँथ्यो होइन। यो बाबुको पनि अब पीडा उहाँले भनिहाल्नु भयो होइन, अब चाहिँ ठुलो हुँदैछ, पढ्न पर्ने होला होइन, भोलिको दिन अगाडि बढ्न पर्ने होला। नागरिकता छैन, नागरिकता विहीन भएर यो देशमा जन्म्यो तर नागरिकता छैन, नागरिकता विहीन भएर बस्नुपर्ने अवस्था छ, यसलाई चिर्नुपर्छ। यसको लागि चाहिँ हामी उहाँसँग सँगसँगै लाग्नेछौँ र थप उहाँले।